Hello guys, welcome to my new vlog. के छ हजुरहरूको हालखबर, के कसो हुँदैछ? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र मैले राइड पनि पाइसकेको छु। अहिले चाहिँ म ठ्याक्क यहाँ सेम्बुतिर एकछिन घुमघाम गर्न आएको थिएँ होइन। अब घुमघाम गरेर यहाँ एउटा राइड लिएर गइदिउँ भनेर। र त्यही हो, प्यासेन्जर पनि भेटिसकेको छु यहीँ सेम्बुबाट। मैले सेम्बु पछाडि बुद्ध पार्कबाट, बुद्ध पार्कबाट होइन, बुद्ध चोक जानुपर्ने। म चाहिँ अहिले बुद्ध पार्कमा छु। अनि हजुरहरूको हालखबर के कसो छ गाइस? होप you guys सबजना सन्चै हुनुहुन्छ होला। एउटा कुरा के गाइस होइन, अब प्यासेन्जरहरूले हामीलाई यत्रो बेर पुऱ्याइदिन्छ होइन, राइड बुक गर्ने फोन नउठाइदिने, दिमाग खराब गर्ने, दुनियाँ गर्ने, लौडा लसुन गर्ने, के भन्नु यार, रिस उठ्छ नि होइन। राइड बुक गरेर लोकेसनमा बोलाएर यताउता गर्नेखेर अनि तिनीहरूको बाउ आमाले त हामीलाई पेट्रोल हाल्न पैसा दिइरहेको छैन है। त्यही हो कुरा गाइज यार, मसँग यस्तो लफडा धेरै परेर हुन्छ, मैले कहिले भिडियो हाल्दिनँ कि यस्तो यस्तो बारे, तर म अब चाहिँ यस्तो सोचेन हालिदिउँ भने सोचेँ। अब नम्बर चाहिँ म पब्लिक गर्दिनँ होइन, किन नम्बर पब्लिक गरिदियो भने त्यो मान्छेलाई पनि धेरै अप्ठ्यारो पर्छ। तर कुन दिन जोस चले बेला त म पब्लिक गरिदिन्छु यार। यस्तो रनमाइला रनमाइलीहरू धेरै भेट्यो भने त। दुःख दिनुहुन्न होइन गाइज कसैलाई, मेन कुरो खै आफूले कसलाई दुःख दिएको छैन, त्यही हो कि कुरो। अब यस्तो यस्तो हुन्छ होइन। अब भिडियो हेर्नुहोस् होइन, लोकेसनमा पुगेँ म त्यतिखेर। अनि म त एकछिन यस्तो रिस उठ्यो कि होइन गाइज, पारा सर्क्यो कि। प्यासेन्जरहरूले के सोचे यार, हामीहरूसँग तिनीहरूको लोकेसन हुँदैन, तिनीहरूको 1 र 2 भनेपछि डेस्टिनेसनदेखि घर पुग्ने ठाउँसम्मको लोकेसन हुन्छ कि हामीसँग। तिनीहरूले लोकेसन हामीलाई राखिदिएकै हुन्छ त। कुन दिन दिमाग चड्के बेला सिधै घरतिर पुगेर बेइज्जत गरिदिनु नपरोस् नि त्यो प्यासेन्जरहरूलाई पनि। होस गरे यस्तो यस्तो प्यासेन्जरहरू मेनली रनमाइला रनमाइलीहरू होइन। तिमीहरूको बाउ आमाले हामीलाई पैसा पेट्रोल हाल्न पैसा दिएको हुँदैन नि। राइड बुक गरेछ ल, अर्को राइड हानेर चल्दैछ ल, त्यो कसले के गरेछ घरि के गरेछ, कम दुःख दिन्छ। हाम्रो टाइम टाइम वेस्ट, दुनियाँ दुनियाँ वेस्ट। त्यो क्यान्सल गरिदिनु त। अँ, क्यान्सल गरिदिनु, तपाईँले क्यान्सल गरिदिनु न। तपाईँले बुक गरेपछि अनि तपाईँले क्यान्सल गर्नु पऱ्यो नि, के नचढ्ने हो भने। ल क्यान्सल गरिदिनु त्यसो भए। यत्तिकै हावा हावा मान्छेहरू भेट्छ यार। यार फेरि क्यान्सल पनि गर्दैन अनि रिस उठ्छ क्या मलाई। यस्तो दिमाग ह्याङ बनाइदिइसक्यो कि मा एक एकजना लौडा लौडा जस्तो हुन्छ यार यस्तो मान्छे।
100 रुपैयाँमै
फोन पनि उठाउँदैन क्या यो प्यासेन्जर, खाना भएर।
एसएलको एप मार्फत खेलको मजा लिनुहोस्। साथै थप 1 जिबी डेटा पनि पाउनुहोस्। प्याक किन्न आजै एस्टेल एपमा जानुहोस् वा #111।
क्यान्सल पनि गरेन के, न क्यान्सल गर्छ न के गर्छ यार।
एलपिएल अवस्था।
फोन पनि उठाउँदैन मा, रनमाइलाको छोरा सनमाइला मा, यस्तो यस्तो गरेर यस्तो दिमाग ह्याङ बनाइदिन्छ कि।
एल अवस्था। तपाईँले सम्पर्क गर्नु खोज्नुभएको नम्बर उठेन।
यहाँ भेट्यो भए मुजीलाई म यहीँ थुचुक्कै बनाइदिन्थेँ। त्यहाँदेखिबाट लोकेसनसम्म आएछ, त्यो माथि यस्तो हुन्छ गर्छ। अब मैले क्यान्सल ट्रिप गरिदिउँ होइन, मेरो यत्रो -10 जाने भयो कि यसमा।
यो खातेलाई त मैले साँच्ची भेटेँ भए यहीँ। यसको लोकेसन यो आउँछ होला नि, Ballpark Sport Event and Academy, यहीँ त होला मुन्जी, यहीँ त ऊ आउने होला, यहीँको फुटसलमा त आउने होला। कसम भेटेँ भए मैले यसलाई मैले जानेको थिएँ कसम, त्यहीँ फुटसलमा जसरी गोल पोस्टमा गोल हानेर छिराउँथेँ नि मुजीलाई, यहाँबाट सुपर किक हानेर पर्खी यो हो कि क्या हो। कल गरौँ न एकचोटि, हो भने त सिधै घाँटी न्याकिदिन्छु म। फोन व्यस्त पो गऱ्यो त मुलाले अझै। मासाला राइड बुक गरेर फोन व्यस्त गर्ने मा टुक्ने। कसम हो, मैले भेटेँ भए कसम त्यसलाई यो गोल पोस्टभित्रमा सिधै।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ।
यो त माछी आज यो प्यासेन्जरलाई भेटाएरै छाड्छु यार गाइस, कसम म यसलाई भेटाएर आज म यसको मुजी छाला साला दुई टुक्रा बनाइदिन्छु माछी। लामो जस्तो त्यो झन् यो मान्छे भेटाउनुपर्छ भनेको त मुला सिट यार, मलाई जान्दैन यार, पहिला एकचोटि सर्छ जान्दै हुन्थ्यो मलाई। म कसम यो प्यासेन्जरलाई भेटाएर यस्तो थर्काउनु सोध्छ कि ए यार, गाडीले पनि कस्तो न्यु जसरी गएको कि माछी। कसम यहाँबाट कोही एउटा राइडर आएको थाहा छ भने त्यहीँ सिधै फोन गरेर त्यो प्यासेन्जरलाई झारेर के गर्छु। अनुमतिको छोरो फोन पनि उठाउँदैन रहेछ है। यति टाढा आइसक्यो कि म होइन, माचिस यसले गरेर दुःख दिएर माची यस्तो यस्तोमा मलाई एङ्गोले पैसा दिँदैन कि, फोन पनि उठाउँदैन। कसम यो घरमा हो भने घरमै छिरेर हिर्काइदिन्छु म। सोधौँ क्या यहाँभित्र गएर मासाला यो को हो यो यसरी बुक गरेर यस्तो गर्ने भनेर।
एलपिएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा मात्र दुई। तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is currently busy. Please call back later.
यता आउनु त एकचोटि। तपाईँहरूको यहाँतिर यो नम्बर भएको कोही छ? राइड बुक गरेर यारमा यत्रो कल गरेर यत्रो बेर वेट गराएर राखेर।
लोकेसन हो?
पर्खिनु है, यहीँको छ लोकेसन। त्यही म यो हेरेर कुरेर बसिरहेको को रहेछ भनेर सिधै घाँटी न्याकिदिउँ भनेर रिस उठिरहेको छ। यत्रो बेर कुराएको छ, त्यो गरेछ।
कहाँको बल पार्कदेखि कहाँको छ?
यो तपाईँहरूको फुटसलको नामै राखिरहेको थिएँ कि।
ए, बल पार्क?
अँ, बल पार्क भनेरै।
म त
अघिदेखि ल यत्रो 15-16 मिनटदेखि भइरहेछ है। 9808 यो नम्बर के लास्टमा यति हो।
कसैको नम्बर थाहा छ? 9808।
यस्तो नि दुःख दिने हो।
बुक गरेर कहिले क्यान्सल गर्नुभयो?
हँ?
क्यान्सल गर्यो?
क्यान्सल बल्ल गरेँ कि, बल्ल मैले क्यान्सल गरेर प्रो लेभल मेरो 10 घट्थ्यो नि।
के भएछ?
होइन, राइड बुक गरेर मान्छे आउँदै नआइदिरहेको कि, यहाँ बाहिर कुराएर राखेको राखेको छ।
त याङ्गो गरेर भन्दा दाइले लगिदिनु हुन्छ नि त।
बल्ल ट्रिप क्यान्सल गरिरहेको छ कि।
हेलो।
हेलो राजा, के छ हालखबर?
हजुर, को बोल्नुभयो?
कस्तो, को बोल्नुभएको, बिर्सेको राजा?
नाम भन्नु न।
अँ, हिजो याङ्गो बुक गरेर तिमीले मलाई चेताएर बिर्सेको राजा?
हिजो?
अँ।
दाइ, मेरो भाइले फोन लग्यो होला, उसको भएको होला।
ए दाजुभाइ, त्यो साँच्ची मैले त्यो मान्छे भेटाएको भए त्यहीँ उसमा म के गर्थेँ? मसँग लोकेसन नहुने हो र तिमीहरूको त्यस्तो दुःख दिनलाई?
केमा दाइ, फेरि फेरि राम्रोसँग भन्नु त, के भयो भनेर म भाइलाई भन्छु।
तिम्रो आवाज मैले नचिनेको हो र? हिजो तिमीले मलाई कल गरेको थिएन र? तिम्रो स्वर सेम त छ। अहिले फेरि दाजुभाइको किन नाटक गर्छौ?
ए दाइ यार।
याङ्गो बुक गरेर मलाई त्यत्रो आधी घन्टा चाहन्छु त्यहाँ कुराएर दिमाग खराब गरिरहेको थियो।
अनि
हँ?
भन्नु न, मैले सुनिरहेको छु।
अनि त्यस्तो दुःख दिने हो अरूलाई? तिमीहरूको बाउ आमाले पैसा दिएछ र मलाई त्यहाँ पेट्रोल राख्ने पैसा दिएछ, त्यसरी लोकेसनमा बोलाएर दुःख दिनलाई?
मलाई झुकेर भएको होला भाइसँग। अब भयो त, अब तपाईँले नि हिजोदेखि फोन गरेर हुनुहुन्छ।
हिजोदेखि फोन गर्नु पऱ्यो नि त। अनि त्यसरी क्यान्सल कि त राइड क्यान्सल गर्नु कि त बोलाउँदै नबोलाउनु।
राइड क्यान्सल गरेन त पछि।
कतिखेर गरेको राइड क्यान्सल भन त? कति बेरपछि म त्यहाँ तिमीहरूको त्यो बोलाएको लोकेसनमा पुगेर म त्यहाँ मान्छे भेटे भए घाँटी न्याक्छु भनेर आएको हो।
के गाडी लाग्छ भनेर के दाइले राम्रोसँग बोल्नु, कसलाई गाडी लाग्न भन्यो हजुरले भनेर।
अनि यस्तो राम्रो काम गरेछ त तिमीलाई गाली नगर्नलाई भन न, राम्रो काम गरे हो?
झुकेर कहिलेकाहीँ मान्छेबाट हुन्छ अनि तपाईँ।
कस्तो कहिलेकाहीँ त्यस्तरी त्यो मान्छेलाई दुःख दिएर अर्काको टाइम लस गरेर कामलाई डिस्टर्ब गर्ने राम्रो हो? अझ कस्तो कहिलेकाहीँ हुन्छ ल, अरूलाई डिस्टर्ब गरेर त्यो गरेर अर्कालाई दुःख दिएछ ल।
मबाट माफ गरिदिनु भयो।
माफ गरिदिनु, अर्कालाई दुःख दिएर माफ गरिदिनु भनेर त्यस्तो लाज छैन? लाज सरम भन्ने चिज हुन्छ कि एउटा, होइन?
हजुर।
अर्कालाई त्यस्तो दुःख दिएर लाज सरम भन्ने चिज छ कि छैन तिमीलाई भन त?
त्यही त भनेको छु, गल्ती भयो, माफ गरिदिनु, अब त्यस्तो बाटो गर्दिनँ। माफ गरिदिनु, म त बुझेँ होइन, मैले बुझ्छु, त्यसलाई अब राइड भयो, त्यसलाई पनि गाह्रो हुन्छ, झुकेर भयो, माफ गरिदिनु दाइ।
त्यत्रो बेरसम्म ल कम हो, त्यहाँ आएर सोध्छु यो नम्बर भएको कोही छ कि छैन भनेर ठ्याक्क सोधिरहेको बेला क्यान्सल गरिदिरहेको ल। साँच्चै मैले त्यहाँ भेटेको भए म के गर्थेँ त्यसलाई?
गल्ती भयो होला, माफ गरिदिनु न। अब तिमी अब म बुझ्छु, तपाईँ गर्ने राइडर हुन्छ।
होइन, माफ गरिदिन्छु भनेर हाम्रो टाइम लस, पैसा पैसा लस भएको छ नि। त्यो त 2 किलोमिटरदेखि त्यसरी आएको पैसा त तिमीहरूले दिएको हुँदैन नि, हो कि भन न?
त्यो नै हो।
यत्तिकै राइड बुक गरेछ ल हावा तालमा।
गल्ती भयो, माफ गरिदिनु सक्छु तपाईँ।
दुईजनाले दुःख दिएको होइन, अहिले चाहिँ दुईजनाले मलाई पैसा चाहिँ पठाइदिनु भएछ। मैले आजकल फोन गर्ने सोचेको छु कि फोन गरिदिन्छु कि होइन गाइज, अब पैसा चाहिँ हालिदिनु भएछ। त्यही हो गाइज। पहिलाको प्यासेन्जरले पनि फोन गर्नेखेर 100 रुपियाँ हालिदिनु भएछ सेकेन्ड टाइम त। तिनीहरूको नि लस त के भन्नु, लस त हामीलाई गरिदियो यार तिनीहरूले। बुक गरेर अर्को राइडमा त गयो, तर त्यो लस चाहिँ हामीलाई गरिदिनु भएछ उहाँ महानुभावहरूले। त्यही नि पैसा त 100-100 रुपियाँ चाहिँ दुईजनाले दिनुभएछ। तर फेरि त्यो आधी घन्टा 45 मिनट एक घन्टामा हामीले कति कमाउँछ भनेर दिमाग के भन्छ, त्यो 100 रुपियाँ राखिदिएको ठुलो होइन नि, त्योभन्दा बेसी कमाइसकेको हुन्छ हामीले फेरि होइन। विथ प्रुफ देखाइदिन सक्छु आधी घन्टामा कति कमाइ हुन्छ होइन, कति कमाइ हुन्छ। मान्छेहरू सोध्छ आधी घन्टामा कहाँबाट कहाँ पुगिसक्छ मान्छे। हेलो हजुर, म आइसकेँ है लोकेसनमा। हजुर हो, हजुर बस्नु।
Bye.
यो कतातिरको लोकेसन हो?
हजुर,
कतातिर हो यो?
उता पेप्सी कोलिनीले
ए
दरबारबाट भित्र त्यो। यता यतै।
यतै हो। अहिले दिल्ली बजारतिर पिकअपको लागि जाँदैछु होइन गाइस। अनि त्यही हो, यहाँबाट खै कताको लोकेसनतिर पुऱ्याउनु पर्ने प्यासेन्जर रहेछ। जाडो त जाडो छ, जाडो बढिसक्यो यार गाइस। यस्तो छ, यो त के धुवाँ हो क्या, आगो बाल्दा क्या, आगो ताप्न पो रमाइलो है यस्तो जाडो बेला त। ओइ यस्तो के हजुर हो फर्किनु त तपाईँ अलि अगाडि यता पछाडि पछाडि हेर्नु त, यता हेर्नु न, को हो र? होइन रहेछ त, तपाईँ हो? हेर्नु त, यो चाहिँ 179। अझ मिठो मिठो राइड परेछ यार।
एकछिन ल।
ए कहाँबाट जाँदा सजिलो?
हजुर।
यहाँबाट सिधै जाने हो?
हजुर, यहाँबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ।
ए हस्,
यताबाट नजिक पर्छ बरु।
कता हो?
यो चाहिँ वान वे, उता यहाँ कमल पोखरीबाट जहाँबाट आउनुभयो।
त्यो फेयरवेल प्रोग्राम हो क्या हो हजुरको?
हजुर।
फेयरवेल प्रोग्राम हो क्या हो?
हजुर हजुर।
ए
यो रेजेडआर होइन यो?
हजुर,
के नयाँ किन्नु भएको सेकेन्ड ह्यान्ड?
नयाँ हो।
ए के नयाँ किन्ने बेला के लाइसेन्स चाहिन्छ?
हजुर, अब जसलाई लगेर किन्दा पनि भइहाल्यो नि, लाइसेन्स चाहिन्छ भन्ने हुँदैन।
नयाँ बाइक किन्दा हुँदैन?
हजुर, त्यहाँबाट चलाएर ल्याइदिने मान्छे कोही भयो भने भइहाल्यो नि, लाइसेन्स भएको मान्छे।
ए ल बाइक किन्ने बेला लाइसेन्स चाहिँदैन?
हजुर चाहिँदैन, जो भए नि भएको मान्छे लग्ने अनि त्यही किनेर ल्याउँदा भइहाल्यो नि।
हजुर।
अब बाटोमा चेक अनटेस्ट लेखिरहेको त चेक गरिदिन्छ, त्यही हो।
ए अँ अँ बाइक किन्दा पनि त्यही होइन?
बाइक किन्दा पनि त्यही हो, सेकेन्ड ह्यान्ड किन्दा पनि अब भन्न सक्दैन, अब आफ्नो भाग्य बलियो छैन भनेर चेकिङमा पर्दै पर्दैन होइन र?
अनि सेकेन्ड ह्यान्ड किन्दा चाहिँ? हजुर।
अनि त्यही हो, चेकिङमा पर्ला भन्ने टेन्सन हो कि मेन त, लिएर आउँदा त किन्नेखेर त चाहिँदैन लाइसेन्स।
अहिले कहीँ कलेज 5 बजी बन्द हुन्छ, गाडी नै कस्तो प्याक हुन्छ है गाडी, त्यही भएर सोधेको।
ए
लाइसेन्समा अस्ति फेल भइहालेँ,
ए के ट्रायलमा फेल हुनुभएको?
अझ उकालोमा गएर स्टार्ट बन्द भयो, ए ओह्रालोमा गएर राख्दा चाहिँ भन्नुभयो।
हजुर, तर
त्यो किन्नु पर्ला, मलाई थाहा थिएन कि बाइक किन्दा लाइसेन्स चाहिँदै चाहिँदैन।
सिक्नलाई सुरु सुरुमा सिकारो भने त सेकेन्ड ह्यान्डै लिँदा राम्रो हो, किनभने इन्जिनमा समस्या आइदिन्छ त्यो सिकिराख्नेखेर अब आफूले एक्सिलेटर के हिसाबले बताएर।
हजुर। त्यो क्लच प्लेट टुट्यो भने ल्याङ हुन्छ फेरि।
हजुर, स्टार्टिङमा त त्यही सेकेन्ड ह्यान्ड किनेरै त्यो गरेर त्यो गर्दा ठिकै त हुन्छ।
हजुर।
फेरि त्यो लाइसेन्स नभएको मान्छेले फेरि यताउता ठोक्यो यताउता भयो भने जे गर्दा नि आफूलाई दोष आउँछ है, त्यो एउटा चाहिँ गाह्रो छ
अँ त्यो चाहिँ हो।
हुन्छ, त्यो आफूलाई समस्या पर्ने चिज हो है साधन भनेको त।
अनि जस्तो ट्राफिकले समातेन बाइकै समाउँछ कि सिट काटेर छोडिदिन्छ?
बाइक छोडेरै जानुपर्ने स्थिति, कि लाइसेन्स भएको मान्छे बोलाऊ भन्छ, नत्र छोडेरै जाऊ भन्छ,
हजुर। ए दिन त दिन्छ।
दिन्छ। अब आफूलाई राम्ररी चलाउन आउँछ भने त टेन्सनै भएन है, त्यही हो।
हजुर।
तर सकेसम्म लाइसेन्स नभएको मान्छेले नकुदाउँदा राम्रो भन्ने त्यही हो होइन, किनभने जे गर्दा नि आफूलाई दोष आउँछ कि सानो एउटा पिटिक्क मिस्टेकमा पनि अरूको मिस्टेकमा पनि आफूलाई दोष आउँछ।
अँ अरूले छोडिदियो नि त्यही हो।
लाइसेन्स छैन तिमीले किन चलाएको भने त्यही हो कि मेन दोषै आउने नै। भन्दा भन्दा अड्किँदो रहेछ मान्छेको लाइफै।
बाहिर हो, त्यही भएर मैले ब्याचलर जोइन गरिहालेँ।
ए युरो कन्ट्री छिर्नलाई त्यत्तिकै गाह्रो छ है, भने जस्तो छैन सजिलो।
याङ्गोले त कमिसन दिन्छ होइन?
हजुर आज मिठो दिइरहेछ याङ्गोले, तर हिजो फेरि यो मिठो दिएको भोलिपल्ट फेरि यस्तो दलाइदिन्छ फेरि याङ्गोले। ए आज हाई रेट छ नि तपाईँको, जोरपाटी जाने अरू बेला नर्मल कति लिन्थ्यो
समथिङ 250 जति।
याङ्गोमै?
हजुर, आज सस्तो रहेछ अलिक।
ए ए
सुरु सुरुमा त म जोरपाटीबाट कोटेश्वर गएको 45 रुपियाँमा गएको फर्स्ट राइड, गाडीकै रेटमा गयो।
ए ए ए
अनि त्यो राइडरलाई थाहा थिएन कि त्यसले मेरै आँखा अगाडि अनइन्स्टल हानेको याङ्गो, उसलाई कमिसन दिन्छ भन्ने पनि थाहा थिएन।
ए
मेरो त पेट्रोलको पनि भाडा उठेन भन्ने अनइन्स्टल हान्थ्यो।
होइन त। ए कहाँ उठ्छ त नि 45 रुपियाँले? त्यही ठाउँमा इन्ड्राइभ पठाउ गर्ने भए कम हुन्थ्यो।
हजुर।
इन्ड्राइभमा पनि अहिले प्राइस त अलिकति घटाइसकेछ है यो याङ्गोले।
अनि मेरो साथीको त्यो अर्को साथीले मगाएको थियो इन्ड्राइभबाट, भाडा बढाउ जाँदिनँ भन्न थाल्यो।
ए
माइलेज चाहिँ कति दिन्छ यसले?
माइलेज त राम्रो दिन्छ यो एजेट, यो रेजेटहरूले।
कति 50 60 55 60 दिन्छ होला
त्यही 35-40 होला कि खोइ, म त्यो नि मैले कहिले नोटिसै गरेको छैन कि माइलेज चाहिँ दिन चाहिँ दिन्छ।
माइलेज त धेरै दिन्छ नि फेरि रेजेटरले त।
माइलेजको र पिकअपको लागि त किङै भन्छ यो। माइलेज र पिकअप त यसको त बबालै छ। मैले पनि त्यही सुनेरै लिएँ हो।
माइलेज चाहिँ मैले पनि त्यो रेजेटरले नै लिने भनेको थिएँ, मलाई त लाइसेन्स चाहिन्छ भनेर चुप्प राखेर बसेको।
हजुर होइन चाहिँदैन चाहिँदैन। ल जसको हो नि त्यो भएको मान्छे एकजना लाने साथी। ए
मतलब लाइसेन्सको फोटोकपी पनि माग्दैन, फोटोकपी पनि चाहिँदैन।
अँ पऱ्यो।
अझ मेरो घर अगाडि ट्राफिक पुलिसको अफिस छ कि फेरि।
ए ए
अस्ति सोध्नु भएको थियो, यसो राति 9 बजीतिर सिक्न लागि बाटोमा मिल्छ मिल्दैन भनेको, मैले त केही गर्दिनँ, अरूले देख्यो भने चिट काटिदिन्छ भन्दै थियो।
हजुर हजुर। ए तिनीहरूको अब त्यो मुडमा भर पर्छ धेरै कुरा त।
अब शुक्रबार दिन चाहिँ निस्क्यो भने निस्क्यो, नभए कसैबाट किन्नु पर्ला नामबाट।
ए अनि लाइसेन्स भएको एकजना साथी लानु, तपाईँको त्यो लाइसेन्स त्यो साथी लानलाई मात्र हो त्यो चाहिँ, त्यो लाइसेन्स
ल्याइदिनुलाई, घरसम्म पुऱ्याइदिनुलाई।
चाहिँदैन तपाईँको लाइसेन्स त्यो किन पाउँछ तपाईँले, लाइसेन्स चाहिन्छ भन्ने हुँदैन।
हजुर।
अब कसैले आमाको नामबाट निकालेर हुन्छ, आफ्नो नाममा त्यो देखाएर यताउता गर्ने, तिम्रो नामबाट निकाल्ने भन्दा यस्तो आमाको नामबाट, आमाको कहाँ लाबाट लाइसेन्स हुन्छ भने त्यस्तो हुन्छ नि के। कसैले दिदी बहिनीको नामबाट निकाल्दा हुन्छ।
यो बाटो त बाटो नै छैन, त्यो म्यापमा देखाएको बाटोमा त।
छैन बाटो।
यहाँ तल जाने बाटो छ, अलि अगाडिबाट।
ए ए मलाई भन्नु न है यसको।
यहाँ त यस्तो छ, सिँढीबाट जाने बाटो हो यो, उल्टो उल्टो देखाउँदैछ यहाँको।
ए ए ए यस्तै हो नि, हावा देखाइदिन्छ नि कहिलेकाहीँ त हजुर।
यहाँबाट चाहिँ भित्र, त्योबाट चाहिँ भित्र।
ए यसले आफ्नै म्याप लन्च गर्नु खोजेछ, तर हुन त यो गुगलबाटै यसले पनि झिकेकै हो। यस्तै अब आफ्नो म्यापबाट नि कमाऊ त्योबाट नि कमाऊ भन्ने हिसाबबाट है, डाटाबाट कमाऊ भन्ने हिसाबले यसले त्यो गरेछ।
उल्टो उल्टो देखाउँदो रहेछ।
अँ
अलि राति भएर स्पिडमा कुदायो भने ठोकिने रहेछ।
ए अनि त देख्नु त देख्छ होला, तर त्यस्तै यादै नहुने मान्छे आयो भने ठोकिन्छ।
अब यताबाट आयो भने त अड्किन्छ त्यो मान्छे यता सिँढीमा।
अँ मैले टर्निङ लिनलाई मै रेडी भइसकेको थिएँ।
त्यही यो म्यापमा हेरेको उल्टो उल्टो देखाउँदो रहेछ।
हजुर।
यही अगाडि त ट्राफिक पुलिसको अफिस, उतै अगाडि घर छ।
ए ए ए
चलाऊँ भने कसरी चलाऊँ, यहीँ रोकिदिउँ ल, अलि अगाडि, अलि अगाडि।
ए हस्।
180 हाल्नु होइन?
हजुर ल हस् ब्रदर। घुमाउनु कहाँबाट, यतैबाट निस्किनु पऱ्यो नि होइन र?
कति है?
हजुर 70।
हजुर।
70।
70।
हजुर
ओके।
कता हो नि यो?
हजुर।
कता हो यो?
जाने चाहिँ
निकित ऊहरू हुन्छ होइन र त्यहाँ?
कहाँ?
अँ
होइन होइन, अस्ति कस्तो म झ्याप थिएँ के अरे त्यो बेला चाहिँ के अरे उताबाट आउँछ जाने हो भने सोध्छ होइन।
अँ अँ
अनि फेरि मैले भने के अरे कति हो भने मैले नाइटको भने, नाइटको होइन दुई ठ्याकको चाहिँ 1300 अरे लौ।
ए
मैले भने भयो।
अनि
केटी पनि त्यस्तै क्या फेरि।
कस्तो टाइपको थियो?
पहिला पहिला चाहिँ मलाई त्यस्तो छक्का टाइपको लागेको थियो होइन।
हजुर हजुर।
पछि एउटा त्यस्तो बार्गेनिङ गरेर आएको एउटा फुच्चे चाहिँ, फुच्चे त के भनौँ हाइटमा सानै थियो।
अँ अँ
अनि भन्दाखेरि होइन दाइ पियर माल पियर भनेर भन्दा केटी हो भनेर भन्दा त्यही हुन्छ के अरे दिनमा पनि त्यहीँ बस्छ नि त।
अँ अँ
अनि फेरि राति चाहिँ केटीहरू बस्दो रहेछ कि फेरि त्यहाँ।
ए त्यो तिनीहरूलाई त्यो यसरी भन्न नआउने रहेछ, यस्तो पिट्दो रहेछ कि मान्छे। आम्मा, मैले चाहिँ देखेको छु।
त्यो जिताउनै गाह्रो हुन्छ क्या,
अँ
हुनु पनि यत्रो बुक्स हुन्छ।
ए आवाज पनि केटीको जस्तो निकालिदिन्छ है।
अँ।
म राइड गर्ने भेटिरहेको हुन्छु त्यस्तोहरू, अनि म कहिले त्यही थाहा हुन्छ है केटा हो कि केटी हो नै कन्फ्युज के। होस्टेलमा चाहिँ मन्थली कति दिनुपर्छ नि तपाईँको?
ए मन्थली चाहिँ त्यही हो 11,500 छ। अब यति टाइममा निस्किन्छ, यति टाइममा चाहिँ गाडी पाउनु अलि मुस्किल मुस्किल हुन्छ। अनि फेरि भोकमा ला हुन्छ।
अनि खाने चाहिँ होस्टेलमै हो?
अँ उतै हो। अब चाहिँ पछि चाहिँ यतै छोड्नुपर्छ होला।
ए ए यता यता नजिकै भयो भने त सजिलो पनि हुन्छ तपाईँको है।
अँ त्यही हो।
अनि रत्नपार्क जाँदा त कस्तो साथीहरूसँग जाने कि एक्लै?
ए साथीहरूलाई आज एउटा भाइलाई लगेर जान्छु।
ए दारू सारू हानेर चिल भएर।
मभन्दा सिनियर देखिन्छ तर भाइ हो, 17 वर्ष हुन्छ, जुगा सुगाएर यस्तो त्यो हस्टेलको बाटो निस्किँदैन क्या।
ए अँ
त्यही भएर सर म बिपी चेक गराएर आउँछु भनेर जाने हो।
अँ बिपी चेक गराएर आउँछु।
अँ अस्ति चाहिँ त्यस्तो भइदियो क्या मेरो।
ए ए
के अरे मैले धेरै भएको थियो भने धेरै के भएको थियो त्यो विट नखाएको।
अँ
अनि एउटा साथीले गएको थियो, अनि यस्तो हानिदिएर झन् लो बिपी छ कि मेरो, खत्तम हानिदिरहेको थियो।
अँ ए विड हान्नुहुन्छ?
होइन त्यति हान्दैन, कुनै कुनै बेला हो।
ए ए
हिजो चाहिँ के अरे म 11 कि 11:30 बजी निस्क्यो भने यता कोही थिएन कि सिमेन्टमा, फेरि यता पनि भ्याउने माथि पनि भ्याउने झ्याउ।
अँ ए एक्ज्याक्ट टाइम हुन्छ कि कसो हुन्छ छुट्टी हुने चाहिँ?
हजुर।
एक त्यो छुट्टी हुने चाहिँ एक्ज्याक्ट टाइमै हो होइन?
अँ त्यो मिनिमम चाहिँ 9 आवर भन्छ।
अँ
अब त्यो चाहिँ के अरे काम हेरेर पनि हुन्छ क्या।
ए
पछि चाहिँ यस्तो भइरहेको छ कि यसमा घुस्न सक्यो भने सजिलो, पछि चाहिँ यो पर्मानेन्ट टाइपको भइरहेको क्या।
अँ
अब
ए
2030 सम्म अब 300 भन्दा बढी म्यानेजर उ गर्ने भन्ने छ।
ए
अब जसको काम राम्रो देख्यो उसलाई हालिदिन्छ म्यानेजरमा।
अब नेसनल इन्टरनेसनल भएपछि त राम्रो हो नि होइन?
हजुर।
नेसनल इन्टरनेसनलै हो भने त राम्रो हो।
अँ अँ नेसनल इन्टरनेसनल हो दुइटै।
थाईमा भयो भने राम्रो नि है जब त।
अँ त्यस्तै हो क्या खोज्नुपर्ने।
कति छ नि स्यालेरी? स्यालेरी चाहिँ कति छ नि?
स्यालेरी चाहिँ मेरो अहिले त्यही 28-30 सम्म पुग्छ।
अनि अरू यताउताबाट आउँछ कि नै?
यताउताबाट त्यस्तो गरेको थाहा भएपछि भोलिपल्ट निकालिदिन्छ।
होइन होइन, त्यस्तो यताउता अब बोनस सोनस यताउता के?
ए बोनस सोनस त्यो ऊ हेरेर हुन्छ,
ए
काम कस्तो गरेर होइन त्यो अनुसार चाहिँ कति दिइरहेछ आफ्नो।
हजुर हजुर। पार्ट टाइम? ए पार्ट टाइम पनि हुन्छ कि कसो?
पार्ट टाइम मतलब पार्ट टाइम त त्यस्तो नभनौँ, पार्ट टाइम हुँदैन भनौँ।
ए ए ए
हजुरको के अरे 12 बजे 1 बजे आउने सिफ्ट पनि हुन्छ सिपमेन्टमा।
हजुर हजुर।
फेरि हामीहरूको चाहिँ एडमिन हो, हामीहरूको चाहिँ 7 बजे 9 बजे 10 बजेभित्र पुग्नुपर्छ।
ए ए ए
अब त्यो चाहिँ सिपमेन्टमा चाहिँ त्यसरी आउँछन् क्या, 12:30 बजे 1 बजे आउँछन् होइन, तिनीहरूलाई चाहिँ लास्ट गरिदिन्छ फेरि के अरे पेलाइदिन्छ क्या, 10-11 बज्छ।
हजुर। ए
अनि फेरि प्याकिङ गरेर आएन तिनीहरू, डिस्प्याच गरेर आएन।
ए
सरकारी जब पनि त्यस्तो छैन। मैले सिभिल गरेँ अब मैले त्यही भएर केही देखेँ देखेन।
ए सिभिल इन्जिनियरिङ गरेर अनि फेरि यसमा?
अब यस्तो हो क्या, मैले गर्न चाहिँ गरेँ सिभिलको पनि होइन, अब त्यस्तै हो ठेकदार यताउता त्यस्तै त पाउने।
हजुर हजुर
अब सरकारी त हामी जस्तो भए हुँदै भएन नि।
हजुर।
तर मैले कहाँ एकचोटि तोप उठाउन गएको थिएँ राति, साथीहरू म त्यो एउटा चुर्केको थाहा थियो क्या, यस्तो केटीहरू नि कन्ट्याक्टमा बस्दा रहेछन् क्या, गल्ली गल्लीबाट निस्किन्छन् केटीहरू।
अँ हजुर। ए ए ए त्यस्तै खालको केटीहरू?
त्यस्तै
ए ए भेटी।
कुनै कुनै चाहिँ बाध्यताले गर्छन्, कुनै कुनै अब त्यस्तै हो,
तर धेरै जस्तो मैले यस्तो बुझेअनुसार प्रायः जस्तो त बाध्यतै हो कि।
बाध्यता हो त्यो, हो त्यो चाहिँ हो।
के भन्नु है अब त्यो बाध्यतै हुने रहेछ तिनीहरूको। कोही बुढाले छोडेर राखिरह बच्चा भइरहेको हुने, कोही के हुने, कोही के हुने,
त्यस्तै।
कोही यहाँ आएर त्यो भगाएर ल्याउने रहेछ केटाले, यहाँ आएर छोडिदिने रहेछ लथालिङ्ग भट्टाभुङ्ग पारेर।
मैले चाहिँ भन्नुपर्दा मेरो पहिला थियो कि एउटा लभ, त्यस्तै बझाङको उता पश्चिमको, त्यस्तै भएको अब ब्रेकअप भयो त्योसँग।
अँ अँ
अनि फेरि म वाइल्ड चुरोट केही खाँदैन क्या म चाहिँ, त्यही भएर ला डिपमा गइदिने, विड हानिदिने होइन।
अँ
त्यस्तै गर्दा गर्दै चाहिँ त्यही हो, पढाइको प्रेसर प्लस त्यहीको टु भयो टेन्सन, पुरै डिप्रेसनमै।
ए तपाईँ? ए
त्यो गर्दा चाहिँ अलि माइग्रेनको प्रब्लम छ। आजभोलि चाहिँ फेरि छ, एङ्गेजमेन्ट भइसकेको छ मेरो।
ए इन्गेजमेन्ट भइसक्यो?
अब चाहिँ के हुन्छ होला त्यो वैशाखको
ए कताको केटी नि? केटी चाहिँ
केटी चाहिँ उता धनगढीको।
धनगढीको? कस्तो मम्मी बाबाले खोजिदिनु भएको कि?
हजुर होइन, त्यस्तै लभ हो,
मम्मी बाबाले खोजिदिनु? ए लभ म्यारेज नै हो?
First love is first love भन्छ नि, फर्स्ट लभ त बिर्सिन सकिन्न।
हजुर हजुर, त्यो चाहिँ हो, सधैँ याद भइरहेको हुन्छ है।
यता देखाइरह होइन नि, खै मलाई एक्ज्याक्ट थाहा भएन है फेरि।
हजुर यता होइन र? ल यता देखाइरहेछ त।
हो फेरि यतादेखि बनिरहेको क्या, रोड बनिरहेको क्या,
हजुर पर्खिनु है त एकचोटि, म यो गुगल म्यापै हेरौँ यार, यो म्यापको त भर गर्न त नहुने हो। छ छ छ बाटो छ हो र?
यहाँदेखि जाँदैन नि फेरि। यहाँ ऊ बनिरहेको कि त्यो फायर ब्रिगेड के अरे ब्रिगेड के भन्छ त्यो लगाइरह नि पाइप।
ए ए ए
ए पहिला त म लास्टै सोझो हुन्छ, केही नखाने होइन,
ए आजकल जमानामा सोझो भएर नि काम।
त्यस्तो पनि होइन। म के अरे सोझो देख्यो अब त्यस्तै हो, साथी एज अ के अरे साथी मान्थ्यो होइन, त्यस्तो त्यस्तोमा अब परिहाल्यो ल लास्टमा।
हजुर।
त्यस्तो बोल्न चाहिँ आजभोलि पनि बोल्छ फेरि, त्यतै ललितपुर बस्छ, भेट्ट आउनुहुन्छ यहाँ आफ्नो टाइम हुन्न, भेटेर पनि के क्या कहाँ भेटिन्छ अब राजा,
ए हजुर। ए अब त त्यही हो है के,
त्यो अब एउटाको लागि हो, त्यही हो,
अब बिहे हुन लागेपछि चाहिँ आफ्नो बुढी हेर्ने हो, बस्ने हो होइन।
त्यही त भने मेरो साथीहरू भन्छ क्या, ए गाना बजाएर आयो है,
तर त्यो फर्स्ट सबैको त्यही हो हुने एउटा।
हामीले पुगे चाहिँ कहाँ पुतली सडक,
हजुर।
म के हो भने भोकले यस्तो भएको कि खतम।
तपाईँ तानेर आउनुभयो क्या? तोप तोप तानेर निस्किनु भयो त क्या?
होइन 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 त्यस्तो ताने छैन,
भोक पनि लाग्यो भन्दै हुनुहुन्छ त्यही।
भोकले त लास्ट गरेर आएको क्या, कहाँ तोप तान्नु त्यहाँ म्यानेजरले थाहा पाएपछि।
ए हजुर।
म चाहिँ यस्तै हो, फनी हो।
ए अनि कहाँ पुनः सदा पुग्यो क्या हो भनेर लौ भनेर एकछिन त मै झस्याएको भएर कि ल यादै छैन क्या हो भनेर। तर रमाइलो गर्नुपर्छ आज स्याटरडे नि।
ए जोक पनि भन्छ क्या, के अरे ड्राइभ गर्छु नि म, यहाँबाट भित्र छिर्नुपर्छ, एकदम फनी टाइपको छ भाइ भन्छ नि।
हजुर हजुर। ए ए अनि रमाइलो त रमाइलो हुनुहुन्छ, रमाइलो हुनुपर्छ मान्छे होइन।
अँ फेरि यतातिर बन्द, यताबाट घुसाउनुपर्छ, यताबाट घुसाउनुपर्छ।
हजुर हो।
फेरि एउटा ऊ छ है, कुन साइड हो? यहाँबाट भित्र।
ए यहाँबाट चाहिँ भित्र।
हजुर सिधै हो अब।
ए हस्, सिधै हो, सिधै कि भित्र?
हजुर यता यता
ए
अब सिधा माथि उता सर सर भन्नु लाग्यो, यता पनि सर निस्किन्छ, रेस्पेक्ट हो।
हजुर, मलाई त सर सर भन्ने बानी छैन भने पहिल्यैदेखि त्यो बानी छैन, त्यही भएर यहीँ हो।
अँ यही नै हो। जानुपर्छ भित्र।
हजुर। ए कस्तो भित्र नि है बोइज होस्टेल नि। क्युआर गर्नुहुन्छ?
ल पुरा भिडियो गराइरह हो।
हजुर।
ए
ए होइन होइन, म हाल्दिनँ,
त्यो स्किप भयो।
ब्लर भइहाल्छ, टेन्सन लिनु पर्दैन त्यस्तो त्यस्तो कुरामा।
ल यस्तो प्रेम के अरे प्रेमी भेटियो भने
होइन होइन, ब्लर गरिदिन्छु म त्यो, कसैलाई त्यस्तो ह्याम्पर हुने कामै गर्नु भएन नि, होइन र?
कुन हो युट्युब च्यानल
हजुर, ओमजेन श्रेष्ठ भ्लग छ,
भन्नु न?
OMJEN। भर्खर भर्खर बिगिनर हो म।
OMG JEN
OMJEN अनि श्रेष्ठ।
SSREST होइन।
हजुर, स्पेस राखेर श्रेष्ठ। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु होला। यति भन्दै आज म मेरो भ्लगबाट बिदा चाहन्छु। जाडो जाडो पनि छ, 8 बज्न लागि, ए 7:30 भएको रहेछ, 8 त बजेको छैन रहेछ, 7:47 भएको रहेछ। ल मेरो गोल पनि कम्प्लिट भयो। गोल कम्प्लिट भएर पनि अझै मैले एक ट्रिप बेसी हानिदिइसकेँ कि 15 ट्रिप हानिदिइसकेँ। यहाँ मलाई फाइदै बनाइदिएछु, किनभने अब घरतिरको लोकेसन हानिरह अनि राइड भेट्यो आइदिउँ भनेर। अब म यहाँबाट माङ्कल सङ्कटा मन्दिर जान्छु होइन, स्याटरडे जहिले जाने गरिरहेको छु पहिल्यैदेखि। अनि त्यही हो गाइज, हाई डिमान्ड त आज मिठो हाई डिमान्ड दिइरहेको थियो रहेछ।